हेलो, हाई, जय मसीह। म तपाईँहरूलाई एउटा गुड न्युज दिँदैछु। यो चाहिँ मेरो रुमभित्रको हो एन्ड नम्बर 2, यो चाहिँ नम्बर 1 हो। एन्ड हाम्रो सङ्गतिमा जाँदैछु जुन 24, 25, 26 भनेर मैले मेरो लास्ट भ्लगमा तपाईँहरूलाई देखाएको थिएँ। यसरी जाँदैछु। मेरो ब्याग यहाँ छ अनि म के अनि अब म चाहिँ जान्छु। अनि तपाईँहरूलाई पनि मेरो सङ्गतिको ठाउँहरू, माहौलहरू म तपाईँहरूलाई देखाउँछु ल। अनि I don't know तपाईँहरू कतिलाई थाहा छ या छैन, एउटा गुड न्युज म भन्न चाहन्छु कि जस्ट अ मोमेन्ट प्लिज। मेरो ब्याग क्या यहाँ, यो डोर यत्तिकै खुल्दैन अनि कार्ड स्क्यान गर्नुपर्छ यसरी। बाहिर यस्तो पानी परिरहेको छ कि कस्तो तनाव छ नि। म अब जाँदैछु यस्तो पानी पानीमा। फर्स्टमा त म मेरो अफिसमा जानुपर्ने छ। फर्स्टमा त म अफिसमा जानुपर्ने छ। हल्का मेरो सामानहरू छ सेवाको लागि चाहिँ मैले मसँग अब हाम्रो डिसेम्बरको कारणले गर्दाखेरि यहाँ धेरै कामको प्रेसर भएर मैले सामानहरू किन्न जानु भ्याएको थिइनँ। अनि मैले लिस्ट बनाएर मेरो म्यानेजरलाई दिएको, उसले अनलाइन डेलिभर यहाँ गराइदिएको छ। त्यही भएर म जाँदैछु। मेरो ब्याग यस्तो छ यहाँ। अनि बाहिरको तपाईँ देखिसक्नुभयो। म अब एकैचोटि तपाईँहरूलाई देखाउँछु सामान हालेर अनि ट्याक्सीमा चढिसकेपछि ल। Okay, see you soon. So guys, I'm sorry, म तपाईँहरूलाई त्यो देखाउन सकिनँ because it's raining and it was hard for me. But now म अहिले पुगिसकेको छुइनँ, बस बल्ल ट्याक्सीमा म छु and I think it will take almost 40 minutes for me to be there. I'm feeling well because travel गर्न मलाई मन पर्दैन। ट्राभल कस्तो भइसक्यो मलाई इरिटेसन्स। ओके, अब हाम्रो त्यहाँ दाजुहरू दिदीहरू सबै आइसक्नु भएको छ, कति ट्राभलमा हुनुहुन्छ। म तपाईँहरूलाई सबै त्यहाँ गएर देखाउँछु। प्लस अर्को कुरा चाहिँ अहिले हामीहरू धेरै छौँ। पहिला त अब फर्स्ट फेलोसिपमा तपाईँहरूले देख्नुभयो हामीहरू थोरै थियौँ होइन, एन्ड अहिलेकोमा चाहिँ एकदमै मोर देन एक्सपेक्टेड हामीहरू भेला भएका छौँ। सो अब हामीहरू सँगै सङ्गति गर्छौँ। Show you. Bye. Okay guys, finally म आइपुगेँ। आएर म प्रार्थना पनि गरिसकेँ। अनि हाम्रो सङ्गतिको माहौल तपाईँ देख्न सक्नुहुन्छ। हाम्रो नयाँ दाजु हुनुहुन्छ, उहाँ भर्खरै नेपालबाट आउनुभएको केही समय मात्रै भयो। अनि हाम्रो दाजुहरू यता हुनुहुन्छ रेकर्डहरू राख्दै। एन्ड सो you outside. अनि उहाँहरू हाम्रो दाजुहरू यता प्रिपेयरमा हुनुहुन्छ अनि उतातिर किचनको लागि तयारी गर्दै हुनुहुन्छ खानाको लागि। सरी, राम्रोसँग देखेन रहेछ। अनि सो हाम्रो यस्तो छ, अरूहरू पनि आउँदै हुनुहुन्छ। ओके, एन्ड अरूहरू आइसकेपछि म तपाईँहरूलाई देखाउँछु। सबैले प्रार्थनामा याद गरिदिनु होला। जय मसीह। ल। छैन तृप्ति एकान्तमा, हृदय रुन्छ, खै कहाँ पायो त साँचो शान्ति। एकान्तमा हृदय रुन्छ, खै कहाँ पायो त।
प्रभुजी, यस सङ्गतिमा आत्मिक खुराकहरू के राखिदिनु भएको छ, तपाईँले हामीलाई खुवाउनुहोस्। हामी प्रभुजी तपाईँको खुराकलाई पचाउने खालको सामर्थ्य हामीलाई दिनुहोस्। हाम्रो आत्मिक भण्डारहरू तपाईँले खुल्ला गरिदिनुहोस् भनी बिन्ती प्रार्थना छ प्रभुजी। यसै गरिकन परमेश्वर पिता, हाम्रो बुझ्ने भाषामा तपाईँ बोल्नुहुने परमेश्वर हुनुहुन्छ।
तपाईँले बोल्नुहोस् भनी बिन्ती प्रार्थना छ। यसै गरिकन परमेश्वर पिता, तपाईँ महान परमेश्वरले सहायता गर्ने काम गर्नुहोस्। यस सेवाको आजदेखि सुरु हुँदै अन्तिम घडीसम्म तपाईँले आफ्नो महिमा लिने काम गर्नुहोस् भनी बिन्ती गर्छौँ।
जय मसीह सबैलाई। एन्ड I'm sorry, म अघि निस्किँदाखेरिको भिडियो बनाउन पाएन because I was in rush and म रुम जाँदैछु आफ्नो, because भोलि बिहानै 5 बजेबाट मेरो ड्युटी छ। एन्ड बडाहरू चाहिँ सायद भोलि या पर्सितिर जानुहुन्छ। अनि अरूहरू पनि अब आफ्नो जसको ड्युटी छ, जो अभाइलेबल हुनुहुँदैन, अनि उहाँहरू पनि निस्किँदै हुनुहुन्थ्यो। मैले त्यो सबै केही रेकर्ड गर्नु पाइनँ, I'm so sorry. म तपाईँहरूलाई बाहिरको सिन देखाउँदैछु अनि हेर्नुहोस्। रोमानिया एकदम राम्रो सहर छ, राम्रो यहाँ यो बुखारेस्ट राम्रो सहर छ। अनि अहिले चाहिँ मौसम एकदम चिसो भएको कारणले गर्दा अलिक बेसी आज त दिउँसो यो पर्दै थियो, अहिले चाहिँ छैन रहेछ। अनि एकदमै चिसो छ बाहिर, माइनसमा छ टेम्परेचर। अनि यो सेवा एकदमै आशिषित रह्यो र यो सेवामा हाम्रो थिम भर्स पहिले नै फाइनल भइसकेको थियो सेवा सुरु हुनुभन्दा अगाडि नै। अनि थिम भर्स हिब्रू 12:2 थियो। अनि त्यसरी नै यो 3 दिनको सेवा, जुन एक्चुली एक दिन त बेलुका फ्यामिली प्रेयर मात्रै भयो, 2 दिन, सरी मेरो फोन हल्लिरहेको छ। अनि 2 दिन चाहिँ हाम्रो एकदमै राम्रो सेवा रह्यो अनि आशिषित रह्यो एकदमै धेरै। अब त्यो सबै म सेयर गरौँ भन्ने त लामो समय नै लाग्छ होइन। र अर्को कुरा चाहिँ हाम्रो मैले आज गिफ्ट पनि पाएँ बडाबाट। रुफस बडाले मलाई गिफ्ट पनि दिनुभयो, म एकदम खुसी छु। मैले गिफ्ट के पाएँ भने पैसा पाएँ। देखाउँछु म तपाईँहरूलाई। I don't know कहाँ राखेँ मैले, यहीँ राखेँ जस्तो लाग्छ। अनि गिफ्ट चाहिँ के को विषयमा थियो भने बडाले आज सोध्नु भएको थियो कि हाम्रो बाइबलमा टोटल भर्स कति कति छ भनेर सोध्नु भएको थियो। अनि मैले टोटल भर्स भनेको मैले 10 युरो यहाँ छ मसँग, 10 युरो मैले गिफ्ट पाएको, बडाले मलाई दिनुभएको। जसले आन्सर भन्छ मैले दिन्छु भन्नुभएको थियो। अनि मैले भनेको मैले पाएँ। अनि गिफ्ट चाहिँ भरे यात्राको लागि प्रार्थना गर्दाखेरि चाहिँ दिनुभयो। सो अनि अहिले म चाहिँ मेरो ठाउँमा जाँदैछु। तपाईँहरू देख्न सक्नुहुन्छ घाम पनि छैन, हुन त यतिखेर अब टाइम पनि अलिक धेरै नै गइसक्यो। अनि यो सिनहरू तपाईँहरू देख्नुहोस्, हेर्नुहोस्, राम्रो छ। अनि जति नयाँ विश्वासीहरू जति कति हुनुहुन्थ्यो यहाँ हामीहरू भेट्यौँ, एकदमै खुसी लाग्यो। अनि पहिलाको सेवामा त हामीहरू थोरै मात्र थियौँ, तर अहिले हामी मोर देन 50 जति भेला भएका थियौँ। सो एकदमै एकदमै धेरै आशिषित भयो। अनि अब अरू पछि ल, बाई बाई। मेरो भिडियोजहरू हेर्दै गर्नुहुन्छ, मलाई खुसी लाग्छ जतिले हेर्नुहुन्छ। अनि अब जति आउन चाहनुहुन्छ हाम्रो नयाँ विश्वासीहरू है, रोमानियामा एकदमै खुसी साथ आउनुहोस्। हाम्रो सङ्गतिहरू राम्रो प्रकारले सुरु भएको छ। अबदेखि उसो बडाहरू अनि